एमजी मोटर्सको नयाँ इलेक्ट्रिक कार विन्डसर इभी बजारमा आएको केही समयमै यसबारे मिश्रित प्रतिक्रिया सार्वजनिक भएका छन्। सकारात्मक पक्षसँगै प्रयोगकर्ताहरू र समीक्षकहरूले केही महत्त्वपूर्ण कमजोरीहरू औल्याएका छन्। यसमा खास केही समस्याहरू देखिएका छन्, जसलाई यहाँ बुँदागत रूपमा प्रस्तुत गरिएको छ। नम्बर 1 समस्या, टच स्क्रिनमा अत्यधिक निर्भरता। गाडीका अधिकांश नियन्त्रण प्रणालीहरू जस्तै साइड मिरर मिलाउने, हेडलाइट सेटिङ र ड्राइभ मोड परिवर्तन सबै टच स्क्रिन मार्फत गर्नुपर्ने हुन्छ। फिजिकल बटनको अभावका कारण चालकलाई सानो सेटिङका लागि पनि मेनुमा जानुपर्ने बाध्यता हुन्छ, जसले गाडी कुदाइरहेको समयमा ध्यान विचलित गर्ने खतरा बढाउँछ। नम्बर 2, क्याबिन इन्सुलेसन कमजोर र चिस्याउने प्रणाली ढिलो। कारको भित्री भागमा सडकको आवाज धेरै सुनिन्छ र एयर कन्डिसनिङले गाडी छिट्टै चिस्याउन सक्दैन। ठुलो सनरुफ र डिजाइनका कारण भित्र गर्मी बढिरहन्छ, जसले लामो यात्रामा असहजता थप्छ। नम्बर 3, पछाडिको सस्पेन्सनमा समस्या। फ्रन्ट सिटमा यात्रा सहज भए पनि पछाडिको सिटमा सस्पेन्सनको कारण अस्थिरता महसुस हुन्छ। असमतल सडकमा गाडी धेरै हल्लिने गुनासो प्रयोगकर्ताले गरेका छन्। नम्बर 4, डिजाइन सबैलाई मन नपर्ने सम्भावना। विन्डसर इभीको बडी स्टाइल एमपिभी र ह्याचब्याकको मिश्रण जस्तो देखिने भएकाले सबैलाई यसको डिजाइन मन पर्नै पर्छ भन्ने छैन। यसलाई अनौठो तर आधुनिक भनिए पनि यो सबैको रोजाइ बन्न सकेको छैन। कमजोरी नम्बर 5, दाबी गरिएको रेन्ज र वास्तविक रेन्जमा अन्तर। कम्पनीले उच्च रेन्जको दाबी गरे पनि धेरै प्रयोगकर्ताले वास्तविक परिस्थितिमा करिब 240 किलोमिटर जति मात्रै रेन्ज पाएका छन्। कम्पनीले 332 किलोमिटर रेन्जको दाबी पेश गरे पनि यथार्थमा त्यस्तो नभएको प्रयोगकर्ता बताउँछन्। केही प्रयोगकर्ताले त 100% चार्जपछि 50 किलोमिटर मात्र चलाउँदा पनि ब्याट्री 63% पुगेको बताएका छन्। नम्बर 6, आयातकर्ताको बिग्रिएको ट्र्याक रेकर्ड। एमजी गाडीका लागि नेपालको आधिकारिक विक्रेता पारामाउन्ट मोटर्स प्रालीको ट्र्याक रेकर्ड विवादास्पद छ। रेनल्ट लगायतका गाडीका ब्रान्डहरू आयात गरी व्यापार गर्दा यो कम्पनी पैसामुखी मात्र भई बिक्रीपछिको सेवामा ध्यान नदिएको, ग्राहकले तिरेको मूल्यको सम्मान नगरेको र रेनल्ट बन्द हुँदा समेत त्यसको स्पष्ट जानकारी नदिई दर्जनौलाई डुबाएको गम्भीर आरोप लाग्दै आएको छ। रेनल्ट ब्रान्डका गाडीका लागि नेपालको आधिकारिक विक्रेता एडभान्स मोटर्स रहे पनि त्यसमा मुरारका समूहले समेत व्यापार साझेदारी गरेको थियो। एमजी गाडीको आधिकारिक डिलरसिप अहिले त्यही मुरारका समूहले चलाइरहेको छ। पारामाउन्ट मोटर्स मुरारका समूहकै कम्पनी हो। एमजीकै बिक्रीपछिको सेवा समेत अरू इभी कम्पनीको तुलनामा पारामाउन्टले राम्रो गर्न नसकेको प्रयोगकर्ताहरूले गुनासो गर्ने गरेका छन्। बेला बेलामा प्रयोगकर्ताबाट आउने गुनासा तथा गाडीमा देखिएका समस्याहरूको सम्बोधनको विषयमा समेत यो कम्पनी निकै उदासीन र बेमतलबी रहेको प्रयोगकर्ता दावी गर्छन्।